नमस्ते, मेरो नाम गीता शर्मा। नेपाल सरकारले 2065 सालमै अनुमति दिएको भएर हामीले वैकल्पिकबाट पढ्न छुट्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी बिचमा 8, 9, 10, 11, 12 पढ्न सक्ने एनइबीकै थ्रुबाटै हजुरहरूसँग हामीले जसरी रेगुलर तपाईँहरूले अध्ययन गर्नुहुन्छ त्यसरी नै अध्ययन गराउँछौँ। जो पढ्न नजिकै हुनुहुन्छ, पढ्न म आउन क्लास आउन सक्छु भन्नु जति हुनुहुन्छ उहाँहरू आएर पनि पढ्न सक्नुहुन्छ। यदि होइन म आउन सक्दिनँ भन्नु छ भने हजुरहरूलाई अनलाइन क्लास दिन्छौँ हामी, अनलाइनबाट पढ्न सक्नुहुन्छ। जस्तो 8 पढेर हजुरहरूले छोड्नु भएको छ तर अब नपढी शिक्षा नभइकन केही छैन भन्ने तपाईँहरूलाई लाग्छ भने के अरे एसी दिन सक्नुहुन्छ। एसी दिएर बस्नुभएको म आज 10 वर्ष भयो तर पनि मैले 12 पढ्न पाएँ, मेरो प्रगति उन्नति हुन्थ्यो भन्ने चाहनुहुन्छ भने के अरे 11 जोइन गर्न सक्नुहुन्छ। अनलाइन पढेर आफ्नो जब गर्दै आफ्नो काममा व्यस्तता रहँदै र 11 कहिलेकाहीँ तपाईँहरूको टाइम मिलाएर आएर यहाँ यसो क्लास लिएर घरमा बसेर अनलाइन मार्फत हामीले हरेक कुरामा हेल्प गरेर हजुरहरूलाई नोट हुन्छ कि हजुरहरूलाई कसरी हुन्छ हाम्रो तर्फबाट गर्ने हेल्प लिएर हजुरहरूले अलिकति मिहिनेत गरिदिनु भयो भने आफ्नो पारिवारिक जीवनसँगै शैक्षिक क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुन्छ। कस्मोपोलिटन यो 2046 सालमै दर्ता भएर खोलिएको स्कुल हो, कलेज हो। हाम्रोमा विषयहरू भन्नुहुन्छ भने ह्युमेनिटिज छ, म्यानेजमेन्ट छ, साइन्स छ, ल छ, होटल म्यानेजमेन्ट छ, सबै कुरा हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। हजुरहरूको इच्छा अनुसार हामी अध्ययन गराउँछौँ। ल्याबको पनि व्यवस्था छ र यहाँ विभिन्न कलेजमा के अरे लेक्चरहरू हुनुहुन्छ हाई लेभलको, उहाँहरूले यहाँ टिचिङ गर्नुहुन्छ। यसमा कस्तो छ भने हजुरहरूले वैकल्पिक शिक्षा भनेकै कस्तो भन्नुहुन्छ भने यो वैकल्पिक शिक्षा भनेको चाहिँ हामी यहाँ रेगुलर पढ्न आउन नसक्नेको लागि वैकल्पिक शिक्षाको व्यवस्था गरिएको हो नेपाल सरकारले नै। त्यो भएको भएर चाहिँ उहाँहरूले घरैमा बसेर अध्ययन गर्न सक्छ, मेहनत गर्नुपर्छ, नगरी चाहिँ हुँदैन। तर घरमा बसेर जस्तो मेरो बच्चा छ, बच्चासँगै म बच्चा हेर्दै पनि म पढ्न चाहन्छु भोलि भनेर उहाँहरूले चाहनुभयो भने त हामीले यहाँबाट दिएको हेल्प, हामीले गरेको उसमा अनलाइनमा बसेर हामीसँग 1 घन्टा पढेर उहाँहरूले अध्ययनलाई अगाडि बढाउन सक्नुहुन्छ। जब गर्दै हुनुहुन्छ, आफ्नो जब नछोडिकन बचेको समय हामीलाई 1-2 घन्टा दिएर अनलाइनै पढ्छौँ है भनेर पनि उहाँहरूले अध्ययन पुरा गर्न सक्नुहुन्छ। वैकल्पिकको अर्थ चाहिँ यही नै हो। यस्तो छ, 8 कक्षा पास गरेर बस्नुभएको छ भने 9मा रजिस्ट्रेसन फर्म भरिन्छ, 10 पढ्न सक्नुहुन्छ। उहाँहरूले 8, 9, 10, 8 त पढिसक्नु भएको थियो, 9 र 10 एकै वर्ष गर्न सक्नुहुन्छ वैकल्पिक मार्फत चाहिँ।
अलिक मजाले बुझ्ने हिसाबले भन्दाखेरि जस्तो कि अब 8 कक्षा पास गरेर बसेको छ विद्यार्थी, 9 कक्षाको एक्जामै नदिई एसईई दिने हो त?
हजुर हजुर, यस्तो छ, रजिस्ट्रेसन मात्रै के अरे 9मा एडमिसन हुन्छ, रजिस्ट्रेसन भर्नुहुन्छ, त्यसपछि हामीले डाइरेक्ट 10मा हाल्न मिल्छ। वैकल्पिकमा दिएको यो नेपाल सरकारले दिएको अधिकारै हो। त्यही भएर जस्तो टाइम अफ भइसकेको हुँदाले जस्तो जनयुद्धकालमा जति वञ्चित भएर आज देश विदेश पलायन हुनुभएको छ, 8 पढ्दा पढ्दै पनि जानुभएको छ। त्यही भएको भएर 9मा चाहिँ रजिस्ट्रेसन फर्म भरेर अहिले 9को रजिस्ट्रेसन फर्म भरेपछि मात्रै अहिले 12को 12लाई हामीले एक्सेस गर्न सक्ने भएको भएर 9को फर्म भर्नै पर्छ। त्यो भएर चाहिँ एक वर्ष ग्याप 9 नपढी 10मा पढ्न सक्ने के अरे यो आधिकारिक अनुमति भएकै भएर हामीले 9को रजिस्ट्रेसन फर्म भर्छौँ, 10मा पढ्न मिल्ने हो। 11 जोइन गर्नुपर्छ, 11मा जोइन गर्नुपर्छ, आउनुपर्छ, पढ्नुपर्छ। भ्याउनेले नभ्याउनेले अनलाइन पढाउँछौँ, अघि नै भनिहालेँ मैले। अन्तिम इक्जाममा बस्नुपर्छ र के अरे 12को त अनिवार्य बस्नु परिहाल्यो, त्यो आफ्नो उसमा गर्नु परिहाल्यो, सेन्टरै हुन्छ, सबैलाई थाहा भएकै कुरा हो। हामीले यस्तो छ, पढ्ने वातावरण कसरी भन्दा पनि अहिले 8 पढेर छोड्नु भएकोहरूले त एउटा पढ्नुपर्छ भन्ने त वातावरण आफै सिर्जना गर्नुहुन्छ नम्बर 1मा, नत्र भने उहाँहरूलाई पढ्नुपर्छ अब मलाई चाहिन्छ भन्ने नै हुँदैन थियो। सर्वप्रथम त उहाँहरूले सिर्जना। दोस्रो कस्तो भने हामीसँग आइसकेपछि, हाम्रो स्कुलमा आइसकेपछि विशेष त भन्छु म नै यहाँ भएर काम गर्ने हुँदाखेरि एउटा फ्यामिलीहरू वातावरण छ हामीसँग, उहाँहरूलाई हामीले गर्न सक्ने हेल्प सबै कुरा हामीले उहाँहरूसँग बढाउने वातावरण, एउटा स्टुडेन्ट र टिचरको मात्रै नाता नभएर के अरे स्टुडेन्टसँग हामी चाहिँ एउटा फ्यामिलियर वातावरण बनाउँछौँ, आफ्नो छोराछोरी जस्तो, भाइ बहिनी जस्तो, एउटा परिवारभित्रको के अरे फ्यामिली बनाएर हामी राख्छौँ। त्यो भएर उहाँहरूले त वातावरण त त्यत्तिकै पनि बन्छ। त्यस्तो छ। अब यहाँ चाहिँ कस्तो भने धेरै लो लेभलकोले पढ्न नपाएको छ, उहाँहरूलाई हामीले गर्ने सहयोग दिएर पढाउँछौँ भनेर भनेको छौँ र पढाउँछौँ पनि। हाई लेभलको पनि आउनुहुन्छ यहाँनिर, उहाँहरू चाहिँ कस्तो भने पैसाको कमीले होइन, तर एउटा पारिवारिक वातावरण नपाएर पढ्नुभएको हुन्न उहाँहरू चाहिँ। किनभने अब मम्मीको कहाँ जब हुन्छ, बाबा कहाँ विदेशमा बस्नुभएको हुन्छ, बिचमा वातावरण नै हुँदैन, माया पनि पाउनु भएको हुँदैन उहाँहरूले। त्यस्तो अवस्थाको स्टुडेन्टहरू हामीसँग आउँदा चाहिँ कन्सर्न अहिलेसम्म यति खुसी भएर जानुभएको छ, म्याम जिन्दगी पनि भुल्दिनँ भनेर जानुहुने स्टुडेन्टहरू हुनुहुन्छ। किनभने आमाको माया पनि दिन्छौँ हामी, एउटा फ्यामिली वातावरण पनि दिन्छौँ, अर्को कुरा मेरो भविष्य र छ है भन्ने वातावरण पनि बनाउँछौँ। जति हाम्रो वर्षको लेभल बढ्दै जान्छ, मानसिकता पनि त्यति नै चेन्ज हुँदै जान्छ सबैमा। यो प्राकृतिकको then नै हो। र हाम्रो जुन वातावरण सानोमा हामीले वातावरण छोराछोरीमा दिन सक्छौँ, त्यो पछि बाबुआमाले पनि हामी दिन सक्दैनौँ। एउटा कस्तो भन्छ भने आर्थिक कारोबारको कारणले होस्, चाहे जति नै आर्थिक सम्पन्न भए पनि फ्यामिलीहरू कार्यले होस्, होइन, अब त्यो हुँदै जाँदा मानसिकता बदलिनु कुनै ठुलो कुरा होइन। तर म चाहिँ के भन्छु भने 12सम्म पढ्छु म जसरी पनि, 8 पढेर छोड्नु भएको हुन्छ, अनि उहाँहरूले आउनुहुन्छ म पढ्छु भनेर उहाँहरूको दिमागमा भइसकेपछि उहाँहरू आउनुहुन्छ हामीसँग। फर्स्ट त उहाँहरूको दिमागमै पसिसक्छ कि मैले पढ्नुपर्नेछ, मेरो साथी मसँगै पढेको आज डक्टर भयो, मेरो साथी के अरे ले यति प्रगति गरिसक्यो, म चाहिँ यहाँ बसेँ, म पछि परेछु है भन्ने एउटा उहाँको कन्सेप्ट भइसकेपछि हामीसँग आउनुहुन्छ। त्यसपछि उहाँको के चेन्ज हुन्छ भने ए मैले पनि केही गर्नुपर्छ भन्ने त चेन्ज भइसकेको हुन्छ। उहाँले एसी दिनुहुन्छ यहाँबाट। फेरि 12 पास गर्दाखेरि अर्को हजुरले भने जस्तो अर्को मानसिकता चेन्ज हुन्छ। अब के गर्ने त, देशमा केही छैन, अब के गर्ने? होइन, देशमा सबै चिज छ, युवाको खाँचो छ, शिक्षाको कमी छ। र अलिकति म के पनि जोड्न चाहन्छु भने अब हामीले चाहिँ एउटा वैकल्पिकलाई पनि एउटा प्र्याक्टिकल शिक्षामा लाने हो कि भन्ने सोच बसालेको छौँ। हाम्रा युवा के अरे छोराछोरीहरूलाई हामीले एउटा प्र्याक्टिकल शिक्षातिर पनि लग्यौँ भने भोलिको दिनमा देशमै केही गर्ने वातावरण बनाउने भन्ने पनि सोचमा, यो सोचमा पनि लागेका छौँ हामी। र भोलि कहीँ जानु पर्यो मान्नु न एकछिनको लागि, यहाँ केही नै भएन अरे, खाडी मुलुकमै जानुपर्ने भयो अरे उहाँहरू, युरोपको त हामी कन्सेप्ट नै छोडिदिउँ, तर पनि त 12 त चाहियो नि त, उहाँहरूले यो त कन्सेप्ट राख्नु पर्यो नि, होइन है भोलि हामी यहीँ केही गर्छौँ भन्यो भने 12 त चाहियो नि त। यो कन्सेप्ट चाहिँ सबैजनाले बसाल्नु नै पर्छ। विद्यार्थी चारवटा क्याटेगोरीका हुन्छन्। एउटा हाई लेभलको जान्ने, म आफै केही गर्नुपर्छ मलाई थाहा छ भन्ने हुन्छ। अर्को के अरे त्योभन्दा तल स्टेप के हुन्छ भने पढ्नु चाहिँ छ मलाई, पढ्छु पनि, अलिकति मलाई अध्ययनमा गाह्रो भयो भन्ने हुन्छन्। त्योभन्दा अर्को कस्तो हुन्छ भने मलाई म एकदम रट्नुपर्छ, मैले पढ्नुपर्छ, तर साह्रै मलाई आउँदैन भन्ने छ नि। एकजना हजुरले भने जस्तो आउँदै नआउने, पढाइमा मनै नलाग्ने पनि हुन्छन्। तर तिनै चारवटा क्याटेगोरीलाई हामीले कसरी हेर्छौँ भने फर्स्ट जो राम्रो छ, जसले अध्ययन चाहिन्छ है भन्ने छ, त्यसलाई लास्ट जो छ पढ्नै, मलाई पढ्नै पर्दैन, नपढे पनि हुन्थ्यो, बाबुआमाले गर्दाखेरि मलाई पढ्न यहाँ ल्याएर हालिदिनु भयो भन्ने हुन्छ नि जुन, उहाँहरूलाई चाहिँ म जो पढ्नुपर्छ भन्ने स्टुडेन्टसँग कनेक्सन गराउने हो सर। त्यो भयो भने कस्तो हुन्छ भने जस्तो सङ्गत हुन्छ नि, सङ्गत अनुसारको फल भने जस्तो सङ्गतले गर्छ। अर्को कुरा जुन लास्टै पढ्दिनँ भन्नेलाई चाहिँ म 12 घन्टा टाइम दिन्छु, उहाँहरूसँग बस्छु, उहाँहरूसँग एउटा फ्यामिलीहरू हुन्छु। मान्नु न एकछिन, उहाँ छिनछिनमा के अरे बाहिर निस्किने ऊ छ भने उहाँहरूसँग जाने बस्ने, के अरे आजको दिनमा 12 चोटि बाहिर निस्किने कलेजबाट उहाँको बानी छ भने एक महिनामा उसलाई 6 चोटि निस्किने बनाउने जिम्मेवारी त हाम्रो हो नि त, बाउआमाको हो। र बाउआमाको एउटा भूमिका निभाएर नै हामीले त्यस अध्ययन गर्छौँ हामी उहाँहरूको मानसिक। कतै यता जान्ने राम्रो स्टुडेन्ट छ, त्यो स्टुडेन्ट चाहिँ उतापट्टि लाग्दिन्छ कि भन्ने डर त हामीहरूलाई पनि हुन्छ त्यो एकदम। तर यसमा के हुन्छ भने हामीसँग कनेक्सन हुन्छन्, उनको दिमागलाई मनिपुलेट गर्ने हामीहरूले सबै कुरा गर्छौँ। र आजसम्म जतिजना स्टुडेन्ट आउने भनेको धेरै जसो त्यस्तै स्टुडेन्ट आउँछन् हामीसँग। राम्रो पढ्ने स्टुडेन्ट त वैकल्पिकमा आउँदै आउँदैनन् नि, भरिसके त कि पढ्नै नपाएर ऊ भएको मात्रै आउने हुन् कि होइन भने त्यस्तै आउने हुन्। तर आजसम्म कस्तो भएको छ भने त्यस्तो कुनै पनि स्टुडेन्ट मसँग जोडिँदा चाहिँ है म आफूसँग जोडिएको स्टुडेन्ट चाहिँ र आजसम्म उहाँहरूको भविष्य उज्जवलै बनाएर राम्रै बनाएर घर परिवारले thank you नि भनेर जानुभएको छ। त्यति चाहिँ मैले गर्न सक्ने मेरो आजसम्मको खुबी भएको भएर म सक्छु जस्तो लाग्छ। उहाँहरूलाई हामीले यहाँ आइसकेपछि त्यो घर छोडेर आइसकेपछि यो एउटा घर हो, मन्दिर हो, हजुरले जसरी भन्नुभयो त्यसलाई चाहिँ कस्तो भने जस्तो हजुरले गर्नुभयो नि अध्ययनै गर्न नसक्नेलाई कसरी अध्ययन गराउने त, उहाँलाई मान्नु न किताब पढ्न मन लाग्ने एउटा वातावरण कसरी बनाउने भन्दा रोमान्टिक किताब दिएर पढ्ने वातावरण बनाउने हो कि उहाँलाई अहिलेको जेनेरेसन जसरी गर्छन्, जसरी अहिले जेनेरेसन खुसी हुन्छन् नि त्यो किताब ल्याउने हो कि हामीले त्यो उहाँहरूसँग हामीले 2-4 महिना ढल्ने हो कि उहाँहरूसँगै बात के अरे बसेर उहाँहरूसँगै मान्नु एकछिन लागि उहाँहरूसँगै कफी खान जान्छु म, उहाँहरूसँगै स्कुलमा बस्छु, उहाँहरूसँगै पढ्छु पढाउँछु, उहाँहरू नाच्न चाहने बेलामा भयो भने उहाँहरूसँगै नाच्ने एउटा वातावरण बनाइदिन्छु। उहाँहरूले ए बोर भयो म्याम नपढौँ न अहिले के गर्दा चाहिँ हुन्छ भन्दाखेरि एउटा चाहिँ के भन्छु भने बोर गराएर जस्तो पढ्नै मन नलागेकोलाई पढ पढ भन्ने चाहिँ होइन सर, उहाँहरूको फ्री माइन्ड बनाउने फर्स्टमा, त्यसपछि 1 घन्टा टाइम मैले लिएँ भने जम्मा 20 मिनट पढाउँछु सर म। 40 मिनट चाहिँ उहाँहरूले कसो गर्दा खुसी हुनुहुन्छ, कथा भन्दा हुन्छ कि क्वेसन सोद्धा हुन्छ कि देशको स्थिति के छ भन्दा हुन्छ कि राजनीतिक माहौल कस्तो छ भन्दा हुन्छ कि अहिलेका युवा कसरी हिँड्छन् भन्दा हुन्छ कि अब युवाले कसरी लिडरसिप गर्दा हुन्छ कि भनेर खुसी हुनुहुन्छ कि त्यो एउटा वातावरण बनाएर 20 मिनट मात्रै पढाउँछौँ हामी चाहिँ सर। कहिल्यै पनि छोराछोरीलाई कुटेरै तलाउँछु भनेर बाबुआमाले सोचेर हुँदैन घरमा पनि र स्कुलमा पनि विद्यार्थीलाई कुटेर म तलाउँछु भन्ने होइन, मन जितेर तलाउने हो। विद्यार्थी तलाउने भनेको मन जित्नुपर्छ। फलानु सर आउनुभयो इज्जत गर्ने भनेको मन जितेपछि उहाँहरूले इज्जत गर्ने हो हामीहरूलाई, हो कि होइन भन्नु न। त्यो भएको भएर चाहिँ प्र्याक्टिकलमा चाहिँ कस्तो हुन्छ भने अहिले हाम्रो जुन संस्कार थियो, हाम्रो जुन परम्परा थियो, हाम्रा छोराछोरीले यो सबै बिर्सेछ। एउटा कुरा भन्नु न, के अरे टपरी, हामीलाई टपरी के हो भनेर पनि बिर्सिसके। एउटा सर्वसाधारण एउटा सानो सानो कुराको प्र्याक्टिकल है यो। के अरे हामीले श्राद्ध के गर्नुपर्छ होला, कुन मन्दिरमा जाँदा पूजा गर्नुपर्छ, भगवान् किन मान्ने होला हामीहरूले, हाम्रो संस्कार हो नि त यो। आफूभन्दा ठुलोलाई आदर गर्दा के हुन्छ, किन चाहिँ भगवान्को उसमा गएर चरणमा गएर हामीले शिर दिन्छौँ, परैबाट यसो गर्दा पनि त हुन्थ्यो नि, नमस्ते गर्दा नि हुन्थ्यो, त्यो किन गर्छौँ होला हामीहरूले। के अरे हामीले चाहिँ एउटा मान्नु कम्प्युटर साइन्स पढ्छु भनेर भोलिको दिनलाई सोचिरहेछ, तर ऊ 8-9 कक्षामा पढ्दैछ, उसलाई के अरे उसलाई टेक्निकल कुराकै ज्ञान छ भने त्यसलाई त्यसैमा लगाउँ न। कसैलाई कुकिङको एकदम रहर छ अनि उसलाई चाहिँ ए पढ भनेको छौँ, पढ भनेको छौँ, किताब दिएर पढ्दैन क्या, किचनमा लगेर खाना बनाउन सुरु गरौँ न, 5-10 जनालाई पकाउन जान्न सुरु गर्छन् नि, उनलाई त्यतैतिर लगिदिउँ। होइन कसैलाई के अरे अब यसरी भएन मैले त म के चाहिँ गर्ने होला भनेर भन्ने हुन्छ, कसैलाई खेलकुदपट्टि जाने होला तिनलाई त्यसै गरी लगिदिउँ, कसैलाई के अरे म के अरे गायनमा उनलाई होला प्रोत्साहन दिउँ, कसैलाई डान्समा उनलाई प्रोत्साहन दिउँ। अहिले त सबैले पहिला जस्तो ए खेती नै गर्नुपर्छ, भैँसी नै पाल्नुपर्छ, होइन भने जिन्दगी चल्दैन भन्ने त छैन नि त। अहिले त कसैलाई बोल्नै मात्रै आउँछ होला क्या, स्टुडेन्ट पनि त छन् नि हाम्रा, 4-5मा पढ्ने स्टुडेन्टसँग हामी बोल्न सक्दैनौँ, त्यति खुबी छ कि उहाँहरूसँग। उहाँहरूको जे छ उहाँहरूसँग जे छ त्यही अनुसारको हामीले त्यो वातावरण बनाइदिउँ सर्वप्रथम त। म आफू पनि किसानको छोरी, 20-21 वर्षसम्म खेतीमै काम गरेको मान्छे म पनि। त्यो बेलाको जुन माटो थियो हामीले खेती योग्य जुन उर्वरा शक्ति थियो माटोमा, त्यो अहिले छैन। त्यतिखेर हामीले मकै लगेर यसरी फालिदियौँ भने पनि यत्रो यत्रो घोगा लाग्थ्यो, फल्थ्यो, हामी खान्थ्यौँ। तर अहिले त्यो छैन। किन छैन भन्दा रासायनिक मलको कारणले, विभिन्न यो उथलपुथल प्राकृतिक उथलपुथलको कारणले गर्दाखेरि अहिले त्यो छैन। अब अहिलेको र त्यतिखेरकोमा डिफ्रेन्ट त आकाश पातालको छ। अहिलेका युवाले म कृषितिरै लाग्छु, केही गर्छु भन्ने भयो र त्यो दुइटै कुरा जोड्नुपर्छ। जुन हाम्रा आमा बुवाको अनुभव र यताको अध्ययन दुईटा जोडेर यताको अध्ययन जोडियो भने चाहिँ अहिलेको स्थितिमा यो माटोमा के चाहिँ फल्ने रहेछ त, कुन बाली लगाउँदा चाहिँ उत्तम हुन्छ होला, तराईमा लगेर के अरे स्याउ रोप्दा फल्छ र अनि हिमालमा लगेर धान रोप्दा फल्छ र? फल्दैन नि। तर पनि हिमालमा पनि धान फल्ने ठाउँ छ नि, तराईमा नि स्याउ फल्ने ठाउँ होला नि त। त्यो अध्ययन अहिलेको युवाले गर्छन्, अहिलेको उहाँहरूको के अरे अनुसन्धान हो भने। अब रह्यो हाम्रो यता प्र्याक्टिकल जो हुनुहुन्छ नि, उहाँहरूसँग जोडिँदा फाइदा चाहिँ के छ भने दुइटै जोडिनुपर्छ भन्नुको कारण चाहिँ उहाँहरूसँग जोडिँदाको फाइदा चाहिँ के छ, उहाँहरूसँग अनुभव धेरै छ। किताबी ज्ञानभन्दा अनुभवको ज्ञान चाहिँ धेरै चाहिन्छ अहिले नेपालको जुन उसमा चाहिँ। र यो दुइटैलाई जोडेर हाम्रो जेनेरेसनले अगाडि बढ्नु भने चाहिँ कृषिमा हाम्रो अब कृषि प्रधान देशै हो, उहाँहरूले त धेरै प्रगति गर्न सक्नुहुन्छ। अब रह्यो बजारको कुरा भन्नु होला हजुरहरूले, हामीले एकबाट सुरु गऱ्यौँ र 100मा पुग्यौँ भने बजार पनि हामी आफै लिन सक्छौँ। त्यो पनि म त्यसरी अध्ययन गरिरहेको छु यसलाई। र एउटा काम हामीले यो सुरु पनि गर्दैछौँ कृषिको लागि, यो तिहार पछाडि लगत्तै एउटा काम सुरु गर्छौँ होइन। त्यो भयो भने नजिकै एउटा सुरु गर्ने विचारमा छ। मेरा स्टुडेन्ट जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ म महिनाको 2 महिनाको एकचोटि चाहिँ म लिएर जान्छु, किनभने कृषि प्रधान देश हो। हिजो हाम्रो के अरे हामी वीर गोर्खाली भनेर चिनिएको, कृषि प्रधान देश भनेर चिनिएको, 4 जात 36 वर्ण भनेर चिनिएको देशमा अब यो कुरालाई बिर्सिने कुरा त हुँदैन नि। होला भोलि मेरा स्टुडेन्ट कोही डक्टर होलान्, कोही इन्जिनियर होलान्, कोही के अरे पाइलट होलान्, कोही के होलान्, अहिले भइरहेका छन्, कोही सांसद होलान्, कोही कता जालान्, तर पनि त थाहा त पाउनु पर्यो नि त। त्यो वातावरण चाहिँ बनाउँछु म। हामी चाहिँ जस्तो स्टुडेन्टहरूलाई के अरे 15को एकचोटि सबैजना गर्ने, टाढा टाढा लिएर जान सक्दैनौँ अहिलेको स्थितिमा छैन, सबै स्टुडेन्टलाई भेला गर्ने, नजिकै कतै लिएर जाने, इन्ट्रोडक्सनको कार्यक्रम राख्ने, एक अर्काप्रति परिचयको कार्यक्रम राखिदिने। अनि के गर्नुपर्छ भन्दा अब त यो स्वच्छ वातावरण चाहिन्छ भन्ने एउटा वातावरणीय कार्यक्रम राख्नु पर्यो, त्यो कार्यक्रम राखिदिने। के अरे कसले चाहिँ राम्रो काम गरेछ, कसलाई सपोर्ट गरेर हामीले सामाजिक काम गर्ने त भन्दाखेरि विभिन्न गरिराख्नु भएको छ नि त हाम्रो दाजुभाइले, होइन? अहिले त काठमाडौँदेखि भ्यालीभन्दा पनि बाहिर पनि त भइरहेको छ नि त। यस्तो कुरालाई चाहिँ उहाँहरूसँग इन्गेज गराउने बच्चाहरूलाई, त्यो भयो भने चाहिँ सामाजिक कार्यमा पनि उहाँहरू चाहिँ अगाडि नै बढ्नुहुन्छ, थाहा हुन्छ उहाँहरूलाई, भोलिको दिनलाई सजिलो हुन्छ जस्तो लाग्छ। हामीहरूलाई हामी प्यारेन्ट्सले के सोच्छौँ भने सबै थोक बच्चाको लागि गरेको हो, यिनीहरूकै लागि हो भन्ने हुन्छ, हो पनि। तर त्यसमा हामी पनि हाम्रो पनि केही कमी कमजोरी के छ भने जति नै मसँग टाइम नभए पनि, जस्तो म आफै भन्छु, म बेलुका 6 बजीदेखि 9 बजेसम्मको टाइम म आफ्नो फ्यामिलीलाई दिन्छु। मोबाइल म चलाउँदिनँ, फ्यामिलीसँग बस्छु। मेरो पनि बच्चा छ होइन, उनीहरूसँग बस्छु अनि दिनभरिको कुराहरूलाई सोध्छु, तिमी आज के गर्यौ, कलेजमा के गर्यौ, अहिले के गर्दैछौ, होमवर्क गरेको छ कि छैनौ, तिमीलाई के खान मन छ, कहीँ जान मन छ कि, के लाउन मन छ कि, तिमीलाई कतै घुम्न मन छ भने भन है। म त यतिसम्म पनि भन्छु, तिमीलाई कोही साथी मनपर्छ भने मलाई भन, सबैभन्दा नजिकको साथी म हो, त्योभन्दा अरू कोही पनि हुँदैनन्। बाबा भनेको त कमाएर ल्याएर दिने हो, घरको परिवारको भनेको बच्चाको साथी भनेको आमा हुन्छ क्या सर। त्यो भएको भएर चाहिँ सबै कुरा उसँग बसेर गरेर चाहिँ खुलेर हामी आमा छोरा बसेर कुरा गर्छौँ। कमसेकम हामी फ्यामिलियर भएर बस्नुको कारण पनि एउटा के हो भने हाम्रो बच्चालाई टाइम चाहिँ दिनुपर्छ सर। 1 घन्टा दिनुहोस्, भ्याउनुहुन्न शनिबार दिनुहोस्। यहाँ चाहिँ एउटा के नराम्रो ऊ पनि आएछ भने शनिबार एक दिन बिदा हुन्छ, अनि बाबालाई आफ्नो पार्टीमा व्यस्त, मम्मी आफ्नो पार्टीमा व्यस्त, अनि छोराछोरी साथीभन्दा अरू कहाँ जानु त? त्यो वातावरण चाहिँ नबनाइदिनुहोस्, बच्चासँग घुलमिल भइदिनुहोस्, बच्चासँग 1 घन्टा टाइम दिनुहोस् तपाईँहरूले पनि। अनि मात्रै उसले साथीसँग गएर मनाउँदैन नि त, साथीसँग गएर भोलि ल हजुरले भने जस्तो जन्मदिन साथीसँग मनाउनु पऱ्यो भने पहिले घरमा मनाउँछ कि साथीहरू घरमा बोलाउने वातावरण त हामीले बनाइदिनुपर्छ। त्यो चाहिँ त्यो कमी कमजोरी चाहिँ हामीमा छ। र आजसम्म मेरो बच्चा छ, मैले कहिल्यै पनि स्कुलमा गएर के गरेँ भनेर आजसम्म यसै गरुन्जेलसम्म पनि कम्प्लेन सुनिनँ सर, हेर्नु। तर उसलाई मैले 1 घन्टा वातावरण अहिले पनि दिन्छु म, भने नि टाइम दिन्छु, 1 घन्टा उसको टाइम हो मेरो, जहिले पनि 1 घन्टा उसको टाइम। अहिले पनि कलेजमा पनि के गरेँ भने म फी तिर्न पनि जान्न सर, किन भन्दाखेरि मैले त्यो वातावरण दिएको छु नि त मेरो बच्चालाई। यस्तो वातावरण चाहिँ दिनुपर्छ, यो चाहिँ हाम्रो कर्तव्य हो। फेरि धेरै त फोनमै कुरा गर्नुहुन्छ, कस्तो छ म्याम भनेर, अनि अब राम्रो छ भने राम्रो छ भनेर भन्छौँ हामी, छैन भने यो कुरा सुधार्नु है, तपाईँहरूले पनि गाइड गर्नुपर्छ। एकहोरो यताबाट मात्रै गाइड गरेर हुँदैन, के अरे तपाईँहरूले गाइड गरिसक्नु भएको भए यहाँको गाइडले पुग्थ्यो।
अब दुवैतिरको गाइड चाहिन्छ भनेर भन्छौँ। टाइम हुँदाखेरि आउनुहुन्छ आउन चाहिँ, तर धेरै जसो चाहिँ फोनमै हुन्छ। यो वातावरण चाहिँ अलिकति सुधार्नु पर्यो। प्यारेन्ट्सले केही नभने महिनामा एकचोटि आइदिनु पर्यो। अब मेरो बच्चा कस्तो पढ्दैछ होला, टिचरहरू पढाउँदै हुनुहुन्छ भने बाहिरै बसेर पनि हेरिदिनु पर्यो। सबैका प्यारेन्ट्स पढे लेखेकै हुनुहुन्छ भन्ने हुँदैन। नपढेका हाम्रा बुवा आमाले नपढेर त हामीलाई पढाउनु भयो त होइन। त्यो वातावरण चाहिँ प्यारेन्ट्सले पनि बनाइदिनुपर्छ सर। म अन्तिममा चाहिँ के भन्न चाहन्छु भने हजुरहरूकै विश्वास, हजुरहरूकै माया, हजुरहरूकै सपोर्ट हामीलाई चाहिन्छ। हामीहरूलाई भन्न सक्नुहुन्छ, पेजमा हेर्नुहोला, नम्बर छ, कल गर्न सक्नुहुन्छ। हामीलाई के अरे जुनसुकै टाइममा पनि 12 बजे राति पनि स्टुडेन्टको विषय लिएर हजुरले कल गर्न सक्नुहुन्छ, कम्प्लेन राख्न सक्नुहुन्छ। जुनै टाइम पनि ओपन छ। स्कुल टाइम, अफिस टाइम भन्ने कुरा हुँदैन। अफिसमै बसेर पनि 5 मिनट टाइम दिनुहोस् प्यारेन्ट्सले, हामीहरूलाई सम्झिने, बच्चालाई सम्झिने भन्दै म चाहिँ अब यही हो मेरो अब राय सुझाव। Thank you.